ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र तपाईँहरूको बिहानीलाई सुखद सुरुवात दिनका लागि केही सकारात्मक ऊर्जा प्रदान गर्नका लागि हामी हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि तपाईँहरूको टेलिभिजन सेटमा आउने गर्छौँ। आज मैले अघि नै ब्रेकमा जानुभन्दा अगाडि कुराकानी गरेको थिएँ कि आज हामी एकजना विशेष अतिथिसँग कुराकानी गर्नेछौँ। अब अतिथिको बारेमा भन्नुपर्दाखेरि अब उहाँसँगको परिचय चाहिँ लामो हुन्छ, किनभने उहाँ यति धेरै विधामा उहाँले हात हाल्नु भएको छ होइन। She is a feminist, activist, documentary film maker होइन। त्यसपछि अब अहिले मिडिया स्टडिज पनि उहाँ पढिरहनु भएको छ र त्यसभन्दा बाहेक पनि यो भोइसेस अफ वुमेन यो मिडिया भनेर, भाउ मिडिया भनेर उहाँले एनजिओ पनि को पनि डाइरेक्टर हुनुहुन्छ र अझ त्योभन्दा बाहेक अरू कुरा पनि कुराकानी हामी गर्छौँ। र पछिल्लो समय नेपालमा यो हुन्छ नि अब महिला अधिकारका बारेमा कुराकानी गर्दाखेरि अब विभिन्न माध्यमहरूलाई पनि प्रयोग गर्ने, अझ विशेष गरी मिडियालाई पनि प्रयोग गरेर त्यसलाई कसरी चाहिँ त्यो अन्य समूहसम्म पुर्याउन सकिन्छ भन्ने बारेमा अनवरत रूपमा लागिरहनु भएकी पूजा पन्त आज हाम्रो स्टुडियोमा हुन्छ। पूजाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुन्छ पूजाजी?
एकदम।
केमा व्यस्त हुनुहुन्छ आजकल चाहिँ?
धेरै कुरामा तपाईँले भन्दा भनेको सुन्दाखेरि नै थाकेँ म त।
म पनि त्यति धेरै व्यस्त रहेछु भन्नु। अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ यो भाउ मिडियाको प्रोजेक्टको बारेमा कुराकानी गर्दा केमा चाहिँ यहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ खासमा?
एक्ज्याक्टली। ए भाउ मिडियाको कुरा गर्दा चाहिँ नि हामी अब हाम्रो मेन उद्देश्य भनेको एउटा वान अफ the main उद्देश्य भनेको चाहिँ नि मिडियाको मार्फत महिलाहरूको आवाजलाई स्ट्रङ्गर बनाउने हो होइन, अलि बुलन्द बनाउने, पुर्याउने, सुनाउने होइन। अनि त्यसको अन्तर्गत हामीले एउटा सानो एउटा क्याम्पेन चलाइरहेछौँ अहिले, एउटा एनिमेसन फिल्मसहरू बनाएर यङ केटीहरूको एजुकेसनमा कसरी हामीले सपोर्ट गर्नुपर्छ अथवा यङ केटीहरूलाई हामीले कसरी होइन प्रमोट गर्नुपर्छ सिक्न सिकाउन भन्ने खालको एउटा कुरामा एउटा सिलुको संसार भन्ने यहीँ कान्तिपुरमा पनि देखाएको थियौँ।
ए हजुर,
अनि रेडियो जिङ्गल पनि बनाएर कान्तिपुर रेडियोमा पनि प्ले गरेको थियौँ। एउटा 3 एपिसोडको एनिमेसन सिरिज बनाएको छौँ, त्यही अहिले प्रचार प्रसारमा व्यस्त छौँ हामी।
त्यो एनिमेसन सिरिजको पहिलो अङ्क हामी पनि हेरौँ नि त होइन, कति कति लामो छ खासमा त्यो?
छोटो छोटो 1 मिनटभन्दा छोटो छ।
भनेपछि हामी पनि आशा गर्छौँ कि यो सिलुको संसार कस्तो छ त, एकछिन सिलुको संसारमा विचरण गरौँ अनि त्यसपछि हामी कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। सिलुको संसार त हामीले हेऱ्यौँ होइन, अब 8 वर्षको उमेरको सिलुको संसार, यो सिलुको चाहिँ उमेर बढ्दै गएपछि तपाईँहरूको सिरिज पनि ठुल्ठुलो हुँदै जाने हो कि के हो खासमा पूजाजी?
हामीसँग त्यति पैसा भइदिए भए त ठुलै हुन्थ्यो होइन, तर महँगो छ यो एनिमेसनको काम गर्न।
हजुर,
हामीले यो अब यो भर्खर हामीले हेरेको चाहिँ नि फर्स्ट एपिसोड थियो, त्यस्तै 3टा बनाएको छौँ सानो सानो यस्तै।
ए हजुर,
अनि तेस्रोमा चाहिँ नि सिलु ठुली हुन्छ क्या।
ए
अनि तर हामीलाई साथीहरूले तेस्रो हेरेपछि नाइ किन ठुलो बनाएको, सानै ठिक थियो भनेर पनि भन्नुभएको छ होइन।
सानो।
अब यसलाई नै ग्रो गर्ने हाम्रो के भन्छ फाइनेन्सियल क्यापासिटी त छैन, तर पायो भने चाहिँ नि गर्छौँ।
तपाईँ आफै डकुमेन्ट्री फिल्म मेकर हुनुहुन्थ्यो, यो एनिमेसनमा चाहिँ त्यो माध्यमबाट गयो भने चाहिँ अझ बढी मेसेज राम्ररी लाउड एन्ड क्लियर हुन्छ भनेर भन्नु खोज्नु भयो कि किन अरू पनि विधा थियो होला नि होइन, यो एनिमेसन एनिमेटेड मुभीमै जानुपर्ने चाहिँ?
त्यो हामीले सोचेर सम्झेरै गरेको हो यो होइन। अहिलेको नयाँ पुस्ता होइन, हाम्रो 8 वर्षको पुस्ता भनेको त हामीभन्दा धेरै पछिको पुस्ता हो नि त। उनीहरूलाई टार्गेट गरेर बनाएको हो यो होइन, र उनीहरूको आमा बुवाहरूलाई टार्गेट गरेर बनाएको हो भन्दाखेरि चाहिँ नि हाम्रो अहिलेको पुस्ता त एकदम सर्ट स्विट होइन, लामो लामो त हेर्दै हेर्दैन नि।
हजुर,
मेरो छोरीले भन्छ कि मलाई, मामा तिमीले बनाएको फिल्म हेर्नु त कस्तो बोरिङ हुन्छ भनेर।
हजुर।
अनि सो उनीहरूको पुस्तामा त छोटो मिठो एनिमेटेड होइन, उनीहरूको त टेक्निकल जमाना छ, अहिलेको जमाना त एकदम एडभान्स्ड भइसक्यो टेक्नोलोजीमा होइन। सो हामीले चाहिँ नि उनीहरूको बोली कसरी बोल्ने भनेर मोर एडभान्स मोर एडभान्स गरेर अनि एनिमेसन बनायो। प्लस नेपालमा चाहिँ नि एनिमेटेड सिरिजहरू पनि छैन के, र हाम्रो चाहिँ नि एउटा युवा पुस्ता छ, उहाँहरू चाहिँ नि निकै ट्यालेन्टेड हुनुहुन्छ यस्तो एनिमेसनमा कामहरू गर्नमा, तर उहाँहरूको धेरै अपर्च्युनिटिज पनि छैन होइन।
हजुर। हजुर।
अब यो ग्रुप, यो सिलु बनाएको ग्रुप हुनुहुन्छ क्युआई एनिमेसन भन्ने, कस्तो ट्यालेन्टेड हुनुहुन्छ के। हामीले यो एनिमेसन मैले अमेरिकामा स्कुलमा पढ्ने बच्चाहरूलाई देखाएको थिएँ, अनि उनीहरू बच्चाहरूले डिज्नी हो यो भनेर सोधेको थियो कि मलाई।
ए ए हजुर।
भन्दाखेरि चाहिँ हाम्रो देशभित्रै पनि यति कलात्मक युवाहरू छ, उहाँहरूलाई पनि हामीले युटिलाइज गर्नुपर्छ भनेर अलिकति अलिक एडभान्स टेक्नोलोजी युज गरौँ न त भनेर गरे हो।
भनेको यो चाहिँ अब तपाईँको चाहिँ बालबालिकाहरू मार्फत चाहिँ उनका अभिभावकसम्मलाई चाहिँ मेसेज पुर्याउने चाहिँ यो तपाईँहरूको माध्यम भयो होइन चाहिँ।
हजुर हजुर
त्यसमा चाहिँ अब हुन्छ यो तिनवटा कन्टेन्ट भन्नु, तिनवटा सिरिज भन्नुभयो, त्यसमा चाहिँ अब कस्तो खालको मेसेजहरू चाहिँ यहाँहरूले डेलिभर गर्नुहुन्छ, के हुन्छ यसो?
हजुर। अब यो तिनवटा मेनली हामीले फोकस गरेको चाहिँ नि गर्ल्स एजुकेसनमा हो होइन। गर्ल्स एजुकेसन भन्नाले पनि गर्ल्स टेक्नोलोजिकल एजुकेसनमा हो होइन। केटीहरूलाई स्पेसली यङ गर्ल्सहरूलाई चाहिँ नि हामीले टेक्नोलोजीको एजुकेसन दिन चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ है, किनभने अहिलेको जमाना त एकदम टेक्नोलोजिकल जमाना भइसक्यो नि।
हजुर हजुर।
टेक्नोलोजीमा हामी चाहिँ नि एकदम एकदम घुसेर काम गरेनौँ भने चाहिँ नि गाह्रो हुन्छ कि नयाँ पुस्तालाई है। एआईको जमाना पुगिसक्यो, त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो सोच पनि अलिकति बढाउने हो कि क्या हो भन्ने सोचले बनाएको।
हो नि।
अनि टेक्नोलोजी भन्ने बित्तिकै साइन्स आयो होइन। अनि सो सिलुको सेकेन्ड एपिसोडमा चाहिँ नि त्यो क्लग मोन्स्टरसँग उसले फाइट गर्छ कि, तर उसले साइन्स युज गर्छ होइन।
हजुर।
विज्ञान प्रविधिमा महिला पनि भनेर हामीले राखेको छौँ। यो साइन्स एन्ड टेक्नोलोजी जुन हामी यो स्टेम एजुकेसन भन्छ नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है केटीहरूलाई भन्ने त्यो अलिकति बढाइदियो हामीले। र त्यो सँगसँगै चाहिँ नि क्रिएटिभ थिङ्किङ के होइन, क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङ हुन्छ नि, रटेर पढ्ने मात्र होइन कि अलिक दिमाग चलाउने खालको शिक्षा चाहिँ नि हामीले दिनु पर्यो है भनेर सो गरेर होइन हामी चाहिँ नि त्यो थर्ड एपिसोडमा सिलुले चाहिँ नि उसको बुवाले सिकाएको हुन्छ पेच कस्न होइन, पेच कसेर उसले प्लेन उडाउँछ नि त। सो काम चाहिँ नि गरेर सिकाउनुपर्छ, रटेर मात्र होइन। हामीलाई पनि सानो हुँदाखेरि 2 1 जा 2, 2 2 जा 4 सिकाउँथ्यो, त्यसको हामीले मिनिङै बुझ्दैन थियो नि होइन। अहिले मेरो छोरीले पढ्दाखेरि चाहिँ नि त्यसले बुझ्छ क्या, 2मा 2 गुणा गर्नु भनेको चाहिँ नि के हो त भन्ने कुरा बुझ्छ क्या उसले। सो त्यो बुझाएर पढाउनुपर्छ ताकि हाम्रो चाहिँ भित्रै सोचै बदलियोस्, हामीले चाहिँ नि क्वेसन गर्न सिकौँ, हामी क्युरियस हौँ भन्ने खालको। र यस्तो एजुकेसन चाहिँ नि स्पेसली केटीहरूलाई चाहिँ नि दिनुपर्छ है भनेर हामीले अलिकति त्यसमा पहल गरेको।
भनेको अब यो हुन्छ नि, अब यो थर्ड एपिसोड त भयो, अब अरू एपिसोडहरू चाहिँ कहिलेसम्म आउँछ अथवा तपाईँलाई चाहिँ के गरिदियो भने चाहिँ यो अरू एपिसोड बनाउनु सहिलो हुन्छ होला त्यसमा?
अलिक पैसा दियो भने महँगो छ एनिमेसनको काम है। हाम्रो भाइहरूले चाहिँ नि यही सिरिज पनि हामीलाई एकदम सस्तोमा गरिदिनु भएको थियो होइन, तर एकदमै एक्सपेन्सिभ छ क्या, मिनट मिनटको कुरा आउँछ नि त यहाँ त, सेकेन्ड सेकेन्डको कुरा आउँछ नि।
है।
त्यसले गर्दा यो हामी जस्तो संस्थाले चाहिँ नि फाइनेन्सियली गर्न नसक्ने चिज, हामी त एनजिओ हो होइन, तर गर्नु चाहिँ नि पर्छ। अब हामीलाई कतैतिरबाट ल बनाउन त भन्ने फाइनेन्सियल सपोर्ट आयो भने चाहिँ नि बनाउन सकिन्छ मजाले, फिचर लेन्थै बनाउन सकिन्छ।
है। तर अब एनजिओहरूको हकमा कुराकानी गऱ्यो, नेपालमा चाहिँ कस्तो भने अब एनजिओ भन्ने बित्तिकै अब यिनीहरू टन्नै पैसा लिएर आएर मात्रै काम गर्छन् भन्ने हुन्छ नि त होइन? तपाईँले त ठ्याक्कै उल्टो कुरा गरिदिनु भयो होइन?
टन्नै पैसा हुँदैन, थोरै पैसा हुन्छ होइन। त्यही थोरै पैसा कसरी चलाउने त भनेर हामीले धेरै सोच विचार गरेर चलाउनुपर्छ। त्यसमाथि पनि त्यो पैसा भनेको चाहिँ नि त्यो हाम्रो पैसा होइन के होइन, त्यो पैसा भनेको चाहिँ नि हामीले कसको लागि काम गर्ने हो त, उहाँहरूको पैसा हो नि त। अनि त्यो हामी त एकदम रिस्पोन्सिबल भएर खर्च गर्नुपर्छ कि त्यो पैसा। अब कहिलेकाहीँ हामी प्रोग्रामहरू गर्दाखेरि दिदीबहिनीहरूलाई अब जिल्ला जिल्लाबाट बोलाउँछौँ यहाँ काठमाडौँमा होइन, अनि त्यस्तो कुरामा पनि तपाईँहरूले कति धेरै पैसा खर्च गर्नुभएको, हामीलाई किन प्लेनको टिकट किनिदिनु भएको, बरु हामी बसमा आउँथ्यौँ, बरु हामीलाई औषधि किन्न पैसा दिनुभए भए हुन्थ्यो भन्ने कुराहरू उठाउनुहुन्छ उहाँहरूले होइन। अनि भनेपछि हामी कति रिस्पोन्सिबल हुनुपर्छ त होइन, हाम्रो त एकदम कौडी कौडीको हिसाब गर्नुपर्छ कि। अनि त्यसमा अब एनिमेसनको लागि यति धेरै पैसा खर्च गर्दाखेरि त के बनाएको यस्तो भन्छ नि, मेरो बच्चा त कलेजसम्म पढ्थ्यो होला यति पैसा भएको भए भन्ने खालको कुराहरू त हामीले फेस गर्छौँ नि त। त्यसकारण त्यो फाइनेन्सियल दायित्व चाहिँ नि हाम्रो एकदम ठुलो छ कि।
सो हामी अब कुनै कोर्पोरेट कम्पनी होइन, होइन, हामी पैसा कमाउनेतिर पनि जाँदैन।
हजुर।
हामीले सिलु देखाएर पैसा कमाउने भइदिए भए पनि ल अब त्यो पैसा यहाँ लगानी गर्न मिल्छ भन्नुहुन्थ्यो, मिल्दैन, हामी त नन प्रफिट हो होइन। त्यसले गर्दाखेरि अलिक गाह्रो चाहिँ छ, तर एकदम इम्पोर्टेन्ट काम चाहिँ नै हो फेरि यो।
त्यो हेरिसकेपछि त्यो मेसेज जसरी क्लियर रूपमा आउँछ नि त, त्यो त फेरि अरू माध्यमबाट गर्न सकिँदैन नि फेरि होइन।
सकिँदैन, सकिँदैन।
यो तपाईँहरूले अर्को पनि गर्नुभयो भने यो जुनकिरी, यो फेमिनिस्ट लाइब्रेरी भन्ने छ नि, त्यो के हो खासमा भन्नु त? त्यो चाहिँ
हाम्रो जुनकिरी भनेको जुनकिरी होइन, अँध्यारोमा बत्ती बालेको होइन।
अँध्यारोमा बत्ती बाल्ने होइन?
सो लाइब्रेरी भनेको अँध्यारोमा बत्ती बाल्ने चिज हो नि त होइन। हाम्रो नलेजलाई उनीहरूले बत्तीले जगाउने हो नि। र काठमाडौँमा चाहिँ हामी चाहिँ काठमाडौँमै काम गर्ने भएको हुनाले भाउ मिडियाले काठमाडौँमै बेस भएर काम गर्छ। अनि काठमाडौँमा स्पेसली हामी यो जुन हाम्रो भित्री सहर भन्छ नि, इनर सिटी, हाम्रो यो ठमेलदेखि टेकुसम्मको यो भित्री सहरमा चाहिँ नि लाइब्रेरीहरू छैन क्या।
हजुर।
लाइब्रेरीहरू एउटा केशर महल छ, त्यहाँ बाहिर भर्खर बन्यो क्यारे होइन, केशर लाइब्रेरी। अर्को छ अमेरिकन लाइब्रेरी, त्यहाँ त छिर्न पनि डर लाग्छ होइन, एक्सेसिबल भएन नि त लाइब्रेरी भन्ने चिज।
हजुर।
हामीलाई लाइब्रेरी चाहिँ नि एकदमै चाहिन्छ। म सानो हुँदा पनि काठमाडौँमा टल्लो लाइब्रेरीहरू थियो कि थियो मजाले।
पब्लिक लाइब्रेरी टन्नै हुन्थ्यो पहिला होइन? हजुर।
म कति लाइब्रेरी दिनभरि लाइब्रेरीमा गएर बिताउँथेँ, किताब पसल र लाइब्रेरीमा गएर बिताउँथेँ कि म। अनि त्यो लाइब्रेरी चाहिँ नि भएन, यसले गर्दा एकदम ग्याप भयो। अहिलेको यङ पुस्ताहरू चाहिँ नि कि टिकटकमा भिडियो बनाउने कि बसन्तपुरमा घुम्ने मात्रै देख्छौँ हामी होइन।
हजुर।
अनि उनीहरूलाई अलिकति मैले अघि भने जस्तो क्रिटिकल थिङ्कर्स कसरी बनाउने त भन्दा त किताबको माध्यम हो नि त, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, क्वेसन गर्नुपर्छ भनेर अनि एउटा लाइब्रेरी खोलौँ भन्यौँ। तर लाइब्रेरी चाहिँ नि हामी फेमिनिस्ट भएको कारणले गर्दा चाहिँ नि फेमिनिस्ट लाइब्रेरी नै खोलौँ न त भन्यौँ। अब फेमिनिस्ट लाइब्रेरी त्यो पनि कम्युनिटी लाइब्रेरी कसरी खोल्ने त भन्दा हामीले अलिकति ब्रडली डिफाइन गऱ्यौँ कि त्यसलाई।
जस्तै?
सो ब्रडली डिफाइन गऱ्यौँ भन्दा चाहिँ नि महिलाले लेखेको किताब अथवा for women, by women and about women भनेर राख्यौँ क्या।
ए
सो कि त महिलाको बारे हुनु पर्यो, कि त महिलाले लेखेको हुनु पर्यो, अथवा महिलाको लागि हुनु पर्यो होइन।
लागि हुनु पऱ्यो।
महिलाको लागि भन्ने बित्तिकै त्यहाँ त अलिक ब्रड भयो नि त।
हजुर।
त्यसरी हामीले चाहिँ नि हाम्रो ढोकाटोल बसन्तपुरको ठ्याक्क पछाडि ढोकाटोलमा छ।
त्यो लाइब्रेरी चाहिँ कहाँ छ?
गुगल म्यापमा जुनकिरी सर्च गर्यो भने देख्नुहुन्छ, असाध्यै पपुलर छ जुनकिरी चाहिँ नि।
अब यो जुनकिरीलाई चाहिँ काठमाडौँबाट जुनकिरीले जुन बत्ती बालेको छ त्यो चाहिँ देश देशाभर पुर्याउने तपाईँहरूको चाहिँ छ कि छैन चाहिँ यो सोचन?
छ योजना चाहिँ नि छ। अब 5 इयर प्लानिङ हामीले भर्खर अहिले गरिरहेछौँ हाम्रो संस्थाको। त्यसमा चाहिँ नि पहिलो चरणमा चाहिँ नि इनर काठमाडौँबाट अलिकति बाहिर, काठमाडौँको बाहिर अथवा यो हाम्रो वरिपरिको डाँडाहरू छ नि होइन, ललितपुरको डाँडा, यता शिवपुरीको डाँडा, नुवाकोटको डाँडा, त्यतातिर लगाउँ भन्ने सोच छ।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ नि अझ बाहिरै लगाउँ भन्ने पनि सोच छ।
यो लाइब्रेरी बनाउन त जस्तो अहिले तपाईँको चाहिँ लोकल गभर्मेन्टहरूले पनि उनीहरूलाई हुन्छ नि अब चाहिँ लाइब्रेरी बनाउने, यो चाहिँ पुस्तकालयहरू बनाउने भन्ने बारेमा चाहिँ उनीहरूको यो कार्यक्रमहरू बजेटहरू पनि आउँछ, कतिको सपोर्ट हुन्छ तपाईँहरूलाई यो चाहिँ?
हजुर हजुर, हामीले अहिलेसम्म चाहिँ नि लोकल गभर्मेन्टको फन्ड्स चाहिँ नि लिएको छैनौँ, छ भनेर सुनेको छौँ।
हजुर।
तर अब हामीले जुनकिरीलाई अब ठुलो बनाउने हो भने चाहिँ नि हामीले लोकल गभर्मेन्टसँगै मिलेर काम गर्नुपर्छ, नत्र सस्टेनेबल चाहिँ नि हुँदैन है। संस्थाले मात्रै कति ल्याएर पैसा पोख्ने होइन, त्यो त पोसिबलै हुँदैन। त्यसले गर्दा चाहिँ नि लोकल गभर्मेन्टसँगै समन्वय गरेर गर्नुपर्छ भन्ने हाम्रो प्लानिङमा चाहिँ त्यही छ। अब जुन ठाउँमा खोल्यौँ, फर इक्जाम्पल नेक्स्ट वान हामीले नुवाकोटमा खोल्यौँ भने नुवाकोटको त्यो वडाको लोकल गभर्मेन्टसँगै काम गरेर सर्टन इन्फ्रास्ट्रक्चर त्यहाँबाट आउने हो कि किताबहरू चाहिँ नि हामीले ल्याउने, त्यस्तो गरेर अलि मिलेरै काम चाहिँ नि गर्नुपर्छ।
अनि यो मेम्बरसिप कसरी हुन्छ कि अथवा जो पनि आउनु पाउँछ कि के हो त्यसमा चाहिँ?
जो पनि आउनु पाउँछ, तर मेम्बरसिप लिनुपर्छ। मेम्बरसिपको लागि चाहिँ नि हामी कार्ड बनाउनको लागि हामी 100 रुपिस लिन्छौँ होइन, 100 रुपियाँ चाहिँ नि छ, तर त्यसपछि चाहिँ नि केही पनि पैसा तिर्नु पर्दैन, फ्री हो।
ए हजुर, तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। आज हामी कुराकानी गरिरहेका छौँ पूजा पन्तसँग। उहाँको चाहिँ परिचयको बारेमा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। अहिलेलाई पूजा पन्त मात्रै भनौँ र भाउ मिडियाको डाइरेक्टर हुनुहुन्छ, डकुमेन्ट्री फिल्म मेकर हुनुहुन्छ, मास मिडियामा अहिले चाहिँ मास्टर्स पनि गरिरहनु भएको छ, फेमिनिस्ट त भइहाल्नुभयो, अहिले त कुरा सुनेर तपाईँले थाहा पाइहाल्नुभयो। उहाँसँगको रोचक कुराकानी हामी जारी राख्नेछौँ, तर अहिले लिनेछौँ छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा पूजा पन्तसँग हामी कुराकानी गरेका छौँ। भाउ मिडियाका director, activist, feminist, documentary film maker पनि हुनुहुन्छ। पूजाजी, यहाँ फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो अघि हामीले कुराकानी गऱ्यौँ नि, यो टेक्निकल एजुकेसनमा पनि हुन्छ नि यो गर्ल्सहरूलाई चाहिँ लानुपर्छ, उनीहरूलाई त्यो मार्फत इम्पावर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ, नभए त हामी कहाँ त हुन्छ यो सिलाइ बुनाइ मात्रै चाहिँ मा सीमित थियो नि पहिला होइन। यो चाहिँ यो तोड्नुपर्छ भन्ने चाहिँ कति कहिले लाग्यो त मलाई?
आफूले चाहिँ नि मिडियाको इम्पोर्टेन्स जब बुझेँ नि मैले होइन, त्यो भनेको धेरै अगाडि हो। म यङ सानै हुँदाखेरि ओहो यो मिडिया भन्ने टुल चाहिँ नि एकदम पावरफुल रहेछ है होइन, यसलाई चाहिँ नि हामीले एकदम राम्ररी युटिलाइज गर्न सक्ने रहेछ है भन्ने जुन दिन मलाई त्यो भयो नि रियलाइजेसन, त्यतिखेर चाहिँ नि ओहो केटीहरू त छैनन् त यसमा त होइन भनेर अनि ल अब म चाहिँ नि गर्छु यसमा केटीहरूलाई ल्याउने काम होइन, अथवा यसलाई युटिलाइज गरेर केटीहरूको कथा निकाल्ने काम चाहिँ नि म फोकस गर्छु भनेर मैले एक पोइन्टमा आएर मेरो लाइफमा त्यो डिसिजन बनाएँ। त्यसपछि नेपालमै हेर्दाखेरि चाहिँ नि धेरै संस्थाहरूले हेर्दाखेरि चाहिँ नि महिलाहरूको लागि धेरै ट्रेनिङहरू होइन, हाम्रो सरकारले पनि धेरै तालिमहरू दिइरहेको हुनुहुन्छ, तर एकदम सिलाइ बुनाइमा मात्रै देखियो क्या, एकदम बेसिक घरको काम अथवा होइन अब बेसिक लेभल भनौँ न होइन, सिलाइ बुनाइलाई मैले नराम्रो भनेको होइन है, राम्रो हो, तर म त्यतिखेर पनि भन्थेँ कि होइन बा प्लम्बिङको ट्रेनिङ दिउँ न केटीहरूलाई, केटीहरू प्लम्बरै हुन नसक्ने त होइन नि त, एक्ज्याक्टली इलेक्ट्रिसियनको ट्रेनिङ दिउँ होइन, अलिकति स्किल बेस्ड लेबरको ट्रेनिङ दिउँ न त, हो ट्रक अपरेटर होइन, कन्स्ट्रक्सनमा काम गर्ने कि नक्सा बनाउनेको ट्रेनिङ दिउँ होइन, अलिकति स्किल्स दिउँ न भन्ने खालको सोच थियो कि मेरो।
इलेक्ट्रिसियनको ट्रेनिङ हुन सक्ला होइन, अपरेटरहरूको ट्रेनिङ हो।
अनि अब आफू पनि डकुमेन्ट्री फिल्म मेकर भएको हुनाले चाहिँ नि फिल्मकै तालिम दिउँ न त भनेर भएर त्यसरी लागेको हो।
यो सिनेमाको कुराकानी गर्दा, सिनेमा भन्न आएछ, फिल्मको बारेमा कुराकानी गर्दाखेरि चाहिँ यो तपाईँको आफ्टर सक भन्ने जुन त्यो नेटफ्लिक्ससँग को प्रड्युस गर्नुभएको थियो नि तपाईँले होइन, त्यो चाहिँ कसरी बन्यो हुन्छ नि, नेटफ्लिक्समा कसरी जोडिनु भयो भने कि?
हजुर, मैले नेटफ्लिक्ससँग को प्रड्युस गरेको होइन, नेटफ्लिक्सले मलाई प्रड्युसर भनेर हायर गरेको हो।
ए ए हजुर हजुर
तर यो एउटा युकेको प्रडक्सन कम्पनी थियो, र फ्याक्चुअल प्रडक्सन भन्ने, अनि उहाँहरूले चाहिँ नि पिच गर्नुभएको रहेछ नेटफ्लिक्समा नेपालमा भूकम्पको बारे डकुमेन्ट्री बनाउने एउटा भनेर। अनि नेटफ्लिक्सले ओके भनेपछि उहाँहरूले एउटा टिम खोज्नुभयो, अनि त्यो टिममा चाहिँ नि मेरो नाम अब कसैले रेकमेन्ड गरिदिएको थियो, अनि उहाँहरूले फोन गर्नुभयो मलाई, तपाईँको नाम रेकमेन्डेड भएको छ, इन्टरभ्यू गरौँ भनेर। अनि त्यसरी उहाँहरूले हायर गर्नुभएको हो, त्यसरी जोडिएको हो म। हामी दुईजना प्रड्युसर थियौँ, एकजना चाहिँ नि युके बेस्ड प्रड्युसरै हुनुहुन्थ्यो, एकजना चाहिँ नि म यहाँ नेपालमा थिएँ। सो आफ्टर सकको नेपालको जुन स्टोरीहरू छ, आफ्टर सकमा तपाईँले हेर्नु भएको छ होला होइन, तिनवटा ठाउँमा हामीले फोकस गरेर कथा भनेको छौँ, एउटा एभरेस्ट बेस क्याम्प, अर्को लाङटाङ, अर्को काठमाडौँ, स्पेसली गोङ्गोबुको स्टोरी गरेका छौँ।
हजुर।
अनि त्यो लाङटाङ र गोङ्गोबुमा चाहिँ नि मेरो धेरै भूमिका थियो, एभरेस्ट चाहिँ नि तिमीहरू नै गर।
यो अनि पछिल्लो समय जस्तो तपाईँले चाहिँ जुन मिडिया, त्यसमा मिडिया इथिक्स र सोसियल चेन्जमा मास्टर्स गरिरहनु भएको छ होइन, यो अब यो सब्जेक्ट चाहिँ किन चुज गर्नुभयो? हुन त तपाईँले अब भाउ मिडिया नै खोल्नु भइसक्यो होइन त्यतिखेर, तर तैपनि अब यसमा चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ लाग्यो कि के भएर लाग्यो खासमा?
हो हो। मलाई एकचोटि एकजनाले चाहिँ नि तिमी मिडियाकर्मी र एक्टिभिस्ट चाहिँ हुनै सक्दैनौ भनेर भनेको थियो क्या।
ए त्यो चाहिँ दुईवटा दुईवटा छोटो छोटो पार्ट हो, इन्टिटी हो भनेर।
अनि किन त?
ए
दुईवटा छुट्टै छुट्टै एन्टिटी पनि हो। अनि अर्को चाहिँ नि कन्सेप्ट के भने मिडियाकर्मी भएपछि चाहिँ एकदम न्युट्रल हुनुपर्छ भन्ने खालको एउटा कन्सेप्ट भयो होइन।
ए
एक्टिभिस्ट हुने बित्तिकै तिम्रो चाहिँ नि एउटा फ्रेमवर्कबाट आयो नि त, सो तिमी चाहिँ नि न्युट्रल कहिले पनि हुन सक्दैनौ भन्ने खालको आरोप लगाइयो। अनि मैले त्यो ट्रु होइन, किनभने हामी एज ह्युमन बिइङ्स, म एक्टिभिस्टै हुनु पर्दैन नि त, म मान्छे नै भए पनि मेरो एउटा सोच त हुन्छ नि त, मेरो सोचले मेरो मिडियालाई ड्राइभ गर्छ क्या। मैले जतिसुकै न्युट्रल भने पनि हुँदैन क्या त्यो चिज, होइन, हुँदै हुँदैन होइन।
100% त केही हुनै हुँदैन फेरि होइन?
सो दुइटै साइड देखाउने यताउति त छँदैछ एज अ मिडिया पर्सन, तर सोच चाहिँ नै मेरो आउँछ आउँछ कि त्यसमा होइन, मैले बनाएको चिजमा भनेपछि चाहिँ नै। तर त्यो डिस्कसन गर्दाखेरि मसँग थ्योरी थिएन कि ब्याकअप गर्नलाई, अनि पोइन्टहरू नै थिएन कि हुँदैन के भनेर भने, तर किन हुँदैन त भन्दाखेरि मलाई भन्नै आएन कि।
ए
अनि ओहो पढ्नु पऱ्यो अब यो होइन, मैले धेरै पढाइ पनि छोडेको, मलाई अलिकति थ्योरी पनि चाहियो अलिकति, किन त होइन मिडियाले नै सोसल चेन्ज ल्याउन सक्छ, मिडियाकै माध्यमबाट हामी सोसल चेन्ज ल्याउन सक्छौँ भन्ने एउटा बेस चाहिँ नि मलाई चाहियो भनेर अनि मैले पढ्न सुरु गरेको, रिसर्च गरेको। ठ्याक्कै एउटा अनलाइन मास्टर्स भेटेँ कि मैले, अनि ए रहेछ त होइन, गर्न त सकिँदो रहेछ त, एथिकल मिडिया युज गर्नु पर्यो अनि त्यसले चाहिँ नि सोसल चेन्ज ल्याउन सकिन्छ भनेर अनि त्यो थटमा मैले गरेको।
ए माने तपाईँले काम चाहिँ गरिरहनु भएको थियो होइन, अब त्यो कामको हुन्छ अब एक खालको एकाडेमिक जस्टिफिकेसन चाहिँ खोजिरहनु भएको भनौँ न।
एक्ज्याक्टली एक्ज्याक्टली।
कस्तो भइरहेछ अनि हुन्छ नि अब त्यो पढाइ, तपाईँको काम, घर, त्यो छोरी हेर्नेदेखि लिएर कसरी मिल्छ समय?
गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ, ब्यालेन्स गर्न गाह्रो छ है। के अरे फुल टाइम भाउ मिडियाको डाइरेक्टर अनि स्टुडेन्ट पनि फुल टाइम, झन् अनलाइन भनेपछि त आफैले टाइम निकालेर गर्नु पर्यो होइन। अनि मम्मी त फुल टाइम हुने भइहाल्यो होइन, त्यो त 7 वर्षको छोरी छ मेरो। So as a full time parent, as a full time director of Vaau, as a full time student चाहिँ नै मैले अब एउटा चिज त सेक्रिफाइस गर्नु पऱ्यो नि त अहिले छोटो अवधिको लागि भनेर मेरो डकुमेन्ट्री फिल्मसलाई चाहिँ नि पछाडि राखेको छु।
ए
अहिले 2 वर्षको हो मेरो मास्टर्स, अब सिद्धिन लाग्यो, 6 महिनामा सिद्धिन्छ। अनि अब यो सिद्धेपछि मात्रै फेरि स्टोरी टेलिङमा जान्छु, अहिलेको लागि चाहिँ अलिक फोकसै हुन्छु भनेर पढिरहेको।
कतिको मिस गर्नुहुन्छ त्यो स्टोरी टेलिङ चाहिँ डकुमेन्ट्री?
एकदमै मिस गर्छु, एकदम। म त खानै नखा, त्यो पच्दै नपचे जस्तो हुन्छ कि खाना। अनि अरूहरूले बनाएको अब फिल्महरू त हेर्न गइन्छ नि त, डकुमेन्ट्रीहरू जाँदाखेरि मलाई कस्तो खल्लो लाग्छ, ओहो यो त मैले बनाउनु पर्ने हो कि क्या हो भनेर हुन्छ, तर ठिक छ टाइम आउँछ भनेर म कुरिरहेको छु।
अनि आफूले बनाएको डकुमेन्ट्रीमा अनि अरूले चाहिँ यस्तो गर्दा भए हुन्थ्यो भने चाहिँ मनमा कस्तो आउँछ नि
रिस उठ्छ,
है?
रिस उठ्छ। म फेरि एकदम
मेरो पर्सपेक्टिभ चाहिँ मैले राम्रोसँग बुझाउन सकिनँ भन्ने लाग्छ कि त्यो मान्छेले चाहिँ मेरो कुरा बुझेन भन्ने लाग्छ खासमा?
त्यो मान्छेले मेरो कुरा बुझेन, मेरो पर्सपेक्टिभ त मैले बुझाएको हो जस्तो लाग्छ होइन, तर सबैले बुझ्दैनन् होइन। अनि कस्तो हुने रहेछ भने नि मान्छेहरूले, मैले अस्ति पनि हेरिरहेको थिएँ, एकजना हाम्रो अहिले नयाँ फिल्म आएको छ अनि नेपाली फिल्म होइन, अनि त्यो फिल्ममा डाइरेक्टरलाई चाहिँ नि सोसियल मिडियामा धेरै कमेन्ट्स आएको देखेँ कि मैले। अनि त्यो कमेन्ट लेख्ने मान्छेहरूले चाहिँ नि कस्तो सोच्दै नसोचिकन लेखेको जस्तो लाग्छ कि होइन, कस्तो नराम्रो फिल्म बनाएको भनिदिन्छ कि। अनि कम्ता मेहनत कहाँ हुन्छ त्यो फिल्म बनाउनमा होइन, कति गाह्रो हुन्छ। हामी फेरि अब क्रिएटिभ मान्छेहरूले हामीले त आफ्नो आत्मै छर्लङ्ग पारेर देखा हुन्छौँ नि त, अनि त्यो आत्मालाई कसैले कस्तो नराम्रो भनिदियो भने त रिस उठ्छ नि होइन, चित्त दुख्छ। अनि होइन तपाईँले बुझ्नु भएन, मैले बनाउन खोजेको चाहिँ नि यस्तो हो, मैले भन्न खोजेको कथा चाहिँ नि यो हो है भनेर बुझाइदिन्छु। अनि तर तपाईँले यस्तो गर्नु भए भए हुन्थ्यो नि त भन्यो भने चाहिँ नि, अनि तपाईँले फिल्म बनाउँदा त्यसरी बनाउनु न त भनिदिन्छु कि। मेरो आन्सर जहिले पनि त्यही हो, मैले कथा भन्दा यसरी भने, तपाईँले बनाउँदा त्यसरी बनाउनु न त भनिदिन्छु कि।
होइन, यो मैले किन प्रसङ्ग जोडेँ भने पूजाजी कि अब हामी कहाँ जस्तो हुन्छ अब फेमिनिस्ट अथवा एक्टिभिस्ट भन्ने बित्तिकै हुन्छ फेमिनिस्ट भनेको चाहिँ अब यो अब केटा नै हुँदैन, फेमिनिस्ट भन्छ केटी नै हुन्छ भन्ने त होइन नि। जस्तो म पनि फेमिनिस्ट हुन सक्छु नि होइन खासमा, होइन?
सकिहाल्छ नि, हुनैपर्छ नि।
अब तर हाम्रो बुझाइ चाहिँ अब यो चेन्ज गर्न चाहिँ अब किन चेन्ज हुन सकेन भन्ने क्या, अब यत्रो चाहिँ हुन्छ नि अब फेमिनिजमको बारेमा हामी लामो समयदेखि डिस्कस गर्छौँ होइन, तर अब एउटा अथवा त्यो पुरुष सत्ता भने त त्यो महिलाको दिमागमा पनि हुनसक्छ नि होइन, त्यो फरक सकियो नि फेरि।
सक्छ। पुरुष सत्ता भनेको हाम्रो समाज नै पुरुष सत्तामा बनेको समाज हो कि होइन, पितृसत्तात्मक भन्छ होइन, पेट्रिआर्की। हाम्रो के भन्छ सामाजिक बनोट नै पेट्रिआर्कीमा अडेर बनेको हो क्या। हाम्रो घरदेखि लिएर स्कुलदेखि लिएर काम गर्ने ठाउँदेखि लिएर समाजदेखि लिएर सरकारदेखि लिएर सबै चिजै होइन। त्यसको कारणले त्यो पितृसत्तात्मक सोच भनेको चाहिँ नि केटा मान्छेमा मात्रै हुने होइन कि केटी मान्छेमा पनि हुन्छ होइन। तर त्यसलाई हामीले चाहिँ नि फेमिनिजम भनेको के हो त भने एकदम सिम्पल ढङ्गमा भन्नुपर्दाखेरि चाहिँ नि महिलाको पनि पुरुष जत्तिकै हक छ है भनेको हो नि त होइन।
तर हामी कहाँ चाहिँ महिलाको अधिकारमा आयो नि पुरुषको खोज्न लाग्यो कि भनेर त बुझ्छ नि फेरि।
होइन नि, त्यो त डर हो कि ओहो दिनु पर्यो यिनीहरूलाई भनेर होइन।
हो, फेरि पुरुष दिने महिला लिने भन्ने पनि त होइन नि त, उनीहरूको इक्वल राइट छ नि फेरि होइन।
होइन होइन, equal rights, we have equal rights होइन। जुन जति पनि रिसोर्स छ यो संसारमा, including knowledge, including job opportunities, including घरमै पनि लेबरकै कुरा गर्दाखेरि पनि तपाईँको र मेरो हक उति छ क्या। यो संसारमा जन्मेपछि तपाईँको र मेरो हक उति छ, त्यति मात्रै हो नि त फेमिनिजम भनेको। केटी मान्छे भएकै कारण घरमा भात पकाउन जन्मिया त होइन नि त हामी होइन, भात त जसले पनि पकाउनु पर्यो।
होइन। अब त्यही त पूजाजीसँग बसेर अझै लामो गफ गर्नु मन थियो, तर हाम्रो समयले साथ दिएको छैन। यो साथ दिनुभयो, समय दिनुभयो र यति धेरै जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, हामीले पूजा पन्तसँग कुराकानी गऱ्यौँ। भाउ मिडिया, भोइसेस अफ वुमेन मिडियाको उहाँ डाइरेक्टर हुनुहुन्छ, डकुमेन्ट्री फिल्म मेकर हुनुहुन्छ, एक्टिभिस्ट हुनुहुन्छ, फेमिनिस्ट हुनुहुन्छ, मास्टर्स गरिनु भएको छ मिडिया इथिक्स र सोसियल चेन्जमा। र उहाँको यो जर्नीको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई पनि अब हुन्छ नि, अब यस्तै खालको जर्नीमा आफूलाई इन्सपायर गर्न मन लाग्छ भने हाम्रो कार्यक्रमहरूमा हेर्दै गर्नुहोला। हामी एकदम इन्सपायरिङ पर्सनालिटीहरूलाई कार्यक्रममा अतिथि बनाएर ल्याउँछौँ। उहाँको मार्फतबाट तपाईँले सुन्न खोजेका कथाहरू पनि हामी सुनाउने प्रयास गर्छौँ। आजको लागि पनि समय सकिएको छ। साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। भोलि बिहान फेरि गुड मर्निङ नेपाल भन्दा हामी आउने नै छौँ। त्यति दिनसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।